रवि व्यक्ति होइन, रवि ब्रान्ड हो। अब रवि व्यक्ति रहेन, उसको भिजन र उसको सिद्धान्त अनुसार हामी हिँड्यौँ भने यो देश छिट्टै बन्छ। म ढुक्क छु।
हेर्नुहोस्, एकचोटि हामीलाई अवसर दिनुहोस्। म नेपाली जनता पनि यही भन्न चाहन्छु, जो जहाँबाट जस्तो ठाउँबाट उठिरहेको छ, जस्तो ठाउँबाट अभियान चलाइरहेको छ, एकचोटि हामीलाई दिनुहोस्। अर्कोचोटि हामीले गर्न सकेन भने तपाईँहरूसँग हात जोडेर हामी आफै पछाडि हट्नेछौँ।
जाँड खाएर टिल परेर गएको छन् पुलिस होइन, त्यही भएर मार्न नभ्याएका, नत्र नि मदन भण्डारी जस्तो बनाइदिन्थे तिनीहरूलाई।
न्यायको लागि रबि लामिछाने,
न्यायको लागि मर्न पनि तयार, मार्न पनि तयार।
मार्न तयार छौँ।
जनताले बुझे होइन, मलाई हामीले पाइलो पाइलोमा कर तिरेको छ, हामीले पाइलो पाइलोमा कर तिरेको छ, हामीले हाम्रै करले होइन यिनीहरू यो उसमा कुर्सीमा बसेको।
रबि लामिछाने भनेको एउटा परिवर्तन गर्नुपर्छ है। हामी जस्तो युवा चाहिँ यही देशमा बस्नुपर्छ, पढ्नको लागि अर्काको देशमा हाम्रो आर्थिक अवस्था घटाएर किन जानु पर्यो, यही देशमा बसेर केही गर्नुपर्छ भनेर हाम्रो परिवर्तनको लागि आएको एउटा व्यक्तिलाई यो देशको सरकारले गरेको यो दोहनको चाहिँ हामी एकदमै घोर भर्सना गर्छौँ।
हामीले रबि लामिछाने सरले न्याय पाउनु, तर हामीले सडकमा हामी गाडी छोडेर यसरी उत्रेर आएको।
अब भुटानी सराती बनाएर खाइसके, हामी जस्ता लेख्न नजान्नेलाई बेचिसके, अब त्यो पनि भएर लास पनि बेच्न थाले बाबु, अर्को केही पनि होइन।
एयरपोर्टमा त्यत्रो भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार गरे, त्यो गृहमन्त्रीले चाहिँ हाल्नु पर्दैन, रवि मात्रै भ्रष्टाचार भन्ने हाल्ने। रवि त निर्दोष छ।
रवि त मलाई पत्रकारदेखि नै मनपर्छ। हामी जस्ता बुढाबुढीलाई माया गर्ने, बेचेका दिदीबहिनी ल्याउने, अलपत्र परेका दिदीबहिनी लिएर आउने।
सदस्यता पनि लिन र यो राज्यले रविमाथि गरेको अत्याचारलाई हामी चाहिँ चिर्नको लागि र रविलाई साथ दिनको लागि आएको।
जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ रबि लामिछाने, के भन्नुहुन्छ उहाँलाई?
रविलाई छिटो छोड्न पर्यो, अर्को केही पनि जान्दिनँ म। रविलाई छोडेन भने 77 जिल्लाबाट झर्न पर्यो, जनता आएर यिनीहरूलाई पाकिस्तान जस्तो बनाउनु पर्यो।
जनता आउनु पर्यो,
रवि निर्दोष हो, पत्रकार हुँदा रवि आउनुपर्छ नेता भन्थेँ मैले होइन। त्यति गरेको रविलाई अहिले निर्दोषमा लगेर गएको थिएँ।
त्यहाँ उसको समर्थक कति छ? रवि व्यक्ति होइन, रवि व्यक्ति होइन, रवि ब्रान्ड हो। अब रवि व्यक्ति रहेन, उसको भिजन र उसको सिद्धान्त अनुसार हामी हिँड्यौँ भने यो देश छिट्टै बन्छ। म ढुक्क छु, तर यसको भिजन अनुसार देश चल्न र बन्न पाउनु पर्यो। यो हो हाम्रो आजको माग।
ल, गाडी चढेर यति बेला आइसक्नु भएको छ यहाँ।
ल साथीहरू,
गाडी चढेर हस्ताक्षर गर्नका लागि पार्टी कार्यालयमा आएर उहाँहरू जाँदै हुनुहुन्छ यति बेला। र रामेछापबाट गाडी चढेर यति बेला पार्टी कार्यालय रवि लामिछानेको पार्टी कार्यालयमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ उहाँहरूको यो आक्रोश तपाईँहरूले देखिरहनु भएको छ। रविको लागि ज्यान दिन पनि तयार छु भनेर उहाँहरू यति बेला गाडी चढेर आइरहनु भएको छ। ट्याक्सी बाटोमै छोडेर समेत आइरहनु भएको छ।
स्वतन्त्र पार्टीलाई 84मा बहुमत ल्याएर देखाउनुपर्छ। ल सबलाई यो अनुरोध गर्छु म।
यस्तो आश गर्नु भएको तपाईँहरूले?
हामीले आश गर्छौँ, हाम्रोबाट त 100% सपोर्ट हो।
हामीले रबि लामिछाने सरले न्याय पाउनु, तर हामीले सडकमा हामी गाडी छोडेर यसरी उत्रेर आएको।
हाम्रो यहाँ गाडी लिएर आएको छौँ,
गाडी लिएर आएर हामीले दिनको 6000 घाटा, दिनको 6-7 हजार घाटा पर्छ भनेर हामीले न्यायको लागि रबि लामिछाने
न्यायलाई मर्न पनि तयार, मार्न पनि तयार।
मार्न तयार छौँ। तर मिसन 84मा सबै आउँछ, घन्टी जय घन्टी घन्टी आउँछ।
ल धन्यवाद।
हाम्रो पक्षअनुसार सहयोग पनि गऱ्यौँ र अब हामी कुनै पनि प्रोग्राममा टाइम भएसम्म सहभागी पनि हुने बाधाका साथ जाँदैछौँ। हस्ताक्षर गरियो,
सदस्यता पनि दुईवटा काम गर्नुभयो तपाईँहरूले एकैचोटि।
हस्ताक्षर गरियो, सहयोग दियो, अनि अब सदस्यता पनि लियो। सदस्यता पनि लिन र यो राज्यले रविमाथि गरेको अत्याचारलाई हामी चाहिँ चिर्नको लागि र रविलाई साथ दिनको लागि आएको।
रवि लामिछानेको
हामी कुनै पार्टीमा आबद्ध चाहिँ थिएनौँ, सदस्यता हामीले कसैको लिएको थिएनौँ, तर समय कालखण्ड अनुसार काङ्ग्रेस, एमाले, माओवादी सबैमा सपोर्ट, सहयोग र चाहिँ गरे हो हामीले। हजुर,
विकल्पै थिएन त गर्ने
त्यो विकल्प थिएन, आशा पनि थियो, केही आशा थियो। हिजो हामीले टाइम पनि त्यस्तै थियो, हामी सबै कुरा बुझ्दैनथ्यौँ। आज छर्लङ्ग बनाइदियो नि त राज्यले, यो भ्रष्टाचार राज्यले छर्लङ्ग पारिदियो होइन। त्यही भएर उसको यो नाङ्गो नाचलाई चिर्नको लागि आएको हामी।
नमस्ते, नमस्कार, म किशोर बुढाथोकी, रामेछाप मन्थली 3 वडा सभापति। भर्खरै हामीले वडाको सभा पनि गठन गरेर हाम्रो पोस्टहरू चयन पनि भइसकेको छ। म चाहिँ आज यहाँ राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएको छौँ। हामी साथीहरू सबैजना आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो राष्ट्रले गरेको अन्यायप्रति चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामीलाई परिवर्तन चाहिएको, चेन्जेबल हाम्रो राष्ट्र चाहिएको।
यो परिवर्तनको लागि हामी जुनसुकै हदसम्म पनि जान तयार छौँ, यो कानुनलाई ध्यान दिएर, कानुनमाथि टेकेर। किनकि रबि लामिछाने भनेको एउटा परिवर्तन गर्नुपर्छ है। हामी जस्तो युवा चाहिँ यही देशमा बस्नुपर्छ, पढ्नको लागि अर्काको देशमा हाम्रो आर्थिक अवस्था घटाएर किन जानु पर्यो, यही देशमा बसेर केही गर्नुपर्छ भनेर हाम्रो परिवर्तनको लागि आएको एउटा व्यक्तिलाई यो देशको सरकारले गरेको यो दोहनको चाहिँ हामी एकदमै घोर भर्सना गर्छौँ। यसको परिणाम तपाईँहरूले 84मा थाहा पाउनुहुनेछ, ध्यान दिएर बस्नुहोला। तपाईँहरूले अब रामेछापले होइन, यो देशका पूर्ण रूपमा युवाले देखाउनेछन्। विदेशबाट पनि हामीले यो कार्यक्रम चलाइसकेका छौँ, उहाँहरू पनि आउनलाई एकदम तत्पर हुनुहुन्छ। विदेशी युवालाई 84मा नसके पनि अर्को 89सम्म हामी नेपालमै राख्ने हाम्रो अठोट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अठोट छ। यो चाहिँ फेरि पुराना दलहरूले ध्यान दिएर बस्नुहोला। तपाईँहरूको समय अब सकिसकेको छ, तपाईँहरूको खुबी देखिएन यहाँनिर। अब हाम्रो खुबी हेर्नुहोस्, एकचोटि हामीलाई अवसर दिनुहोस्। म नेपाली जनता पनि यही भन्न चाहन्छु, जो जहाँबाट जस्तो ठाउँबाट उठिरहेको छ, जस्तो ठाउँबाट अभियान चलाइरहेको छ, एकचोटि हामीलाई दिनुहोस्। अर्कोचोटि हामीले गर्न सकेन भने तपाईँहरूसँग हात जोडेर हामी आफै पछाडि हट्नेछौँ। फेरि अर्को नयाँलाई चान्स दिनु होला। हस्, धन्यवाद।
अब भुटानी सराती बनाएर खाइसके, हामी जस्ता लेख्न नजान्नेलाई बेचिसके, अब त्यो पनि भएर लास पनि बेच्न थाले बाबु, अर्को केही पनि होइन। यी तिन टाउकेले खान नपाएर रबि निर्दोष हो, पत्रकार हुँदा रबि आउनुपर्छ नेता भन्थेँ मैले होइन। यति गरेको रबिलाई अहिले निर्दोषमा लगेर गएको थिएँ। सके त मार्नै खोजेको थिएँ, रातारात गरेर मार्न भ्याएनन्। जाँड खाएर टिल परेर गएको छन् पुलिस होइन, त्यही भएर मार्न नभ्याएका, नत्र नि मदन भण्डारी जस्तो बनाइदिन्थे तिनीहरूलाई। यति हो बाबु, मैले केही जान्दिनँ।
रबि मनपर्छ त्यसो भए?
रबि त मलाई पत्रकारदेखि नै मनपर्छ। हामी जस्ता बुढाबुढीलाई माया गर्ने, बेचेका दिदीबहिनी ल्याउने, अलपत्र परेका दिदीबहिनी लिएर आउने, अब दुःख पाएकालाई हेर्ने, कति पो हेरेको छु मैले रविको त। यो बर्तने टाउके तिन टाउकेलाई नि खबरदार गरिरहन्थ्यो उहाँलाई, तर यी नसुध्रेर रबि आयो जनताले बोलाएर, त्यो उसको सुरले आएन, सबैले बोलाएर आएको हो,
पुरानोले नराम्रो काम गरेर राम्रो गर्न आएको रबि।
र राम्रो गर्न आएको। रबि नआएदेखि यो भ्रष्टाचार खोलिँदै खोलिँदैन थियो, कति थाहा थिए भन्नु त, तपाईँहरूलाई पनि थाहा हुनुपर्ने हो कि होइन?
के अहिले जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ रबि लामिछाने, के भन्नुहुन्छ उहाँलाई?
रबिलाई छिटो छोड्न पर्यो, अर्को केही पनि जान्दिनँ म। रबिलाई छोडेन भने 77 जिल्लाबाट झर्न पर्यो, जनता आएर यिनीहरूलाई पाकिस्तान जस्तो बनाउन पर्यो।
हो, जनता आउनु पर्यो।
म त सधैँ जान्छु माइती घरमा, माइती घरमा पनि बोलेको छु, अदालतमा पनि गएर बोलेको छु, म सबै ठाउँमा बोलिरहेको छु। यही हो बाबु।
धन्यवाद। प्रधानमन्त्री होला नि त रबि लामिछाने?
हुनैपर्छ, जसरी हुनुपर्छ।
बनाउनै पर्छ।
अब त यिनीहरूले यस्तो भने त 84मा यिनीहरू त अब यो एमाले र काङ्ग्रेस माओवादी त यो 84मा त यिनीहरू उत्तान डाङ लाग्छ। अब यिनीहरूको केही पनि छैन के, जनताले बुझे होइन।
अहिले हेर्नुहोस्, 35 वर्ष उहाँ हामीले चाहिँ एमालेलाई भोट हाले, 35 वर्ष
मुला हामीले पाइलो पाइलोमा कर तिरेको छ, हामीले पाइलो पाइलोमा कर तिरेको छ हामीले।
के गर्यो यी चोरहरू?
हाम्रै करले होइन यिनीहरू यो उसमा कुर्सीमा बसेको। हाम्रो मुला छोराछोरी देश विदेश पठाएको छ, सबै रेमिटेन्स यिनीहरूले खाइरहेछ।
हाम्रो छोराहरूलाई चाहिँ नि रेमिटेन्स खाएर बाँचिरहेछ यो चोर फटाहरू।
त्यत्रो त्यत्रो उहाँ के अरे भ्रष्टाचार गरेको छ उसमा, एयरपोर्टमा त्यत्रो भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार गरे त्यो गृहमन्त्रीले चाहिँ हाल्नु पर्दैन, रबि मात्रै भ्रष्टाचार भन्ने हाल्ने। रबि त निर्दोष छ, त्यो निर्दोष नभए उसले त्यसरी बोल्छ। उसले अलिकति केही न केही खाएर उसले गल्ती गरे भए अलिकति झुक्छ के। तर अहिले यत्रो महिना भयो, अरूलाई त लाने बित्तिकै जेल लाने बित्तिकै लगेर हस्पिटल भर्ना गर्नु पर्थ्यो नि त, रबिलाई भर्ना गर्नु पऱ्यो। रबि कुनै दिन हस्पिटल गएको छैन नि, तर रातारात मार्न भनेर लिएर हिँडेको थियो नि त्यसलाई,
हामी काठमाडौँमा यस्तो ठाउँमा बस्दा त हामीलाई यस्तो ताप छ भने त्यो चाहिँ नि त्यो तपाईँको चाहिँ नि महेन्द्रनगर त्यो उसमा चाहिँ तराईमा बस्दा कस्तो होला त्यसलाई भन्नुहोस् त अलिकति।
थाहा छ। रबि त निर्दोष छ, रबि निर्दोषै छ। 84मा रबि प्रधानमन्त्री हुनैपर्छ, हामीले त यही हेर्न चाहन्छौँ। हामी निस्किन्छ, हेरिरहनु निस्किन्छ, थाहा छ।
उसले चाहिँ ढ्वाङ मात्रै थापेस्, हामी जनताले चाहिँ नि उसको नाममा हामी भोट खसाल्छौँ, उसको ढ्वाङमा मात्रै हामी उसको नाममा भोट खसाल्छौँ।
सबै भोट हालिदिए हुन्छ के,
ल यति ठोक्का दिएर हामी भन्यौँ, अब उसको नाममा हामी भोट खसाल्छौँ, रबि नआओस्।
बोल्यो भनेर जसले बोल्यो भने उसले पोल उ गर्ने।
तर एउटा कुरो के भन्छु भने अब रविको नेताहरूलाई अब तर अरू एमाले काङ्ग्रेस माओवादी जस्तो अब भोट आएर चाहिँ नि जनताले पत्यायो भने नमात्तिनु, नमात्तिनु, नआत्तिनु। म यति चुनौती दिन्छु उहाँहरूलाई चाहिँ नि यो समाचार उहाँहरूलाई पुर्याइदिनु है।